नमस्कार छ सबैजनालाई। देवघाट धामबाट नारायणी नदीको पवित्र स्थान देवघाट धाम देखिराख्नु भएको छ। देवघाट धाम यो चाहिँ देवघाटको सङ्गम स्थल त्रिवेणी हो। उताबाट कालीगण्डकी आउनुहुन्छ भने यताबाट चाहिँ त्रिशुली गङ्गा आउनुहुन्छ र यो स्थलमा चाहिँ एकै ठाउँ मिसिनुहुन्छ र यसलाई चाहिँ त्रिवेणी धाम पनि भनिन्छ। विशेष गरी देवघाट धाम, देबघाट त्रिवेणी भन्ने पवित्र स्थान हो। यहाँबाट चाहिँ पितृ उद्धारका कामहरू, धार्मिक र वैदिक कार्यहरू हुने गरेको छ। र उताबाट कालीगण्डकी र यताबाट त्रिशुली नदी मिसिएपछि यहाँबाट चाहिँ नारायणी नदी भएर बगेको छ र धेरै यहाँका स्थानीय अथवा यहाँका जमिनहरूलाई सिन्चित गर्दै शान्ति दिँदै बग्नुभने नारायणी नदी यस स्थानबाट चाहिँ सङ्गम भएर बगेको छ। र विशेष गरी हाम्रो नेपालभरि र भारतसम्म कहलिएको देवघाट धाम चाहिँ यही हो। यहाँ धेरै वैदिक सनातन धर्मावलम्बीहरूको चाहिँ आश्रम धर्मशालाहरू रहेको छ। यस्तो छ देवघाट धामको दृश्यहरू। साँझ पखको बेला यस्तो देखिन्छ देवघाट। र मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।